सबैलाई नमस्कार। आज कुरा गरौँ काठमाडौँ क्षेत्र नम्बर 3 को। यहाँ भिड्दै हुनुहुन्छ कुलमान घिसिङ र राजु पाण्डे। कुलमान घिसिङ उज्यालो नेपाल पार्टीबाट र राजु पाण्डे रासोपाबाट। कडा भिडन्त हुँदैछ। दुवैजना डेलिभरी दिएर आएका व्यक्तित्वहरू हुनुहुन्छ। कुलमान घिसिङले ऊर्जा त्यसै मन्त्रालयहरूमा अत्यन्तै धेरै नै काम गरेर आउनुभएको नेता हुनुहुन्छ भने हाम्रो राजु पाण्डे पनि महानगरमा हुँदाखेरि अत्यन्तै राम्रो काम गरेर होइन, बालेनको कुराहरू पालना गरेर उदाउनु भएको एउटा अब राजनीतिमा होमिनु भएको छ। काठमाडौँमा बालेन क्रेज छ र त्यहाँ जेन्जीहरू पनि धेरै छन् र त्यहाँका मान्छे पढेलेखेका छन् र त्यहाँ फेरि रासोपाको पनि छुट्टै क्रेज रहेको छ है। आजकल के भयो कुन्नि यो कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टी कता हरायो हरायो। यो दुईजनाको भिडन्त अत्यन्तै होला जस्तो त्यहाँका मानिसहरूले अनुमान गरेका छन्। तर मैले सोच्दाखेरि यो भिडन्त हुनुपर्ने क्षेत्र होइन है साथी हो, किनकि कुलमान घिसिङ कस्तो नेता हुन् हामी सबैलाई थाहा छ र राजुनाथ पाण्डे पनि कस्तो मानिस हुन् त्यो हामी सबैलाई थाहा छ। र कुलमान घिसिङ जस्तो नेता त्यो पनि काठमाडौँको ठाउँमा यदि पराजित हुनुभयो भने योभन्दा लज्जास्पद विषय केही पनि हुने छैन है। चाहे रासोपा राम्रो होस्, रासोपाले सरकार बनाओस् होइन, रासोपाले 165वटामा 164वटा क्षेत्रबाट जितोस्, केही छैन। तर कुलमान घिसिङको अगेन्स्टमा रासोपाले यदि जित निकाल्यो भने यो लज्जास्पद विषय हुन्छ, किनकि कुलमान घिसिङ अत्यन्तै राम्रो मानिस हुनुहुन्छ। उहाँले हाम्रो कति घन्टाको होइन, पहिला पहिला हामी सानो हुँदाखेरि आज त रुटिन आउँथ्यो क्या, स्कुलको स्केड्युलको रुटिन होइन कि यता आज 6 बजे के अरे लाइन जान्छ, 7 बजे लाइन जान्छ, के भन्छ यस्तो यस्तो भन्दा कति लाइन जान्थ्यो। तर अहिले चाहिँ आजकल होइन, आजकल 1-2 मिनट पनि लाइन जाँदैन, 1-2 घन्टा पनि लाइन जाँदैन होइन, अन्टिल एन्ड अनलेस कि नबिग्रिन्जेलसम्म। यो कुलमान घिसिङले नै वर्ग भएको हो र उहाँले हार्नु भनेको त्यो पनि काठमाडौँको ठाउँमा यो हामीलाई त्यो होइन गतिलो ठिक हुँदैन क्या, उचित हुँदै हुँदैन नि, कसरी भिडन्त हुन्छ र होइन। कुलमान घिसिङले कम्तीमा पनि आधाभन्दा बढी मतले जित्नुपर्ने ठाउँ हो। अब व्यक्तित्व व्यक्ति हुनुहुन्छ भनौँ न, ठाउँ त अब त्यही नै हो, व्यक्ति हुनुहुन्छ, तर के हुन्छ हेरौँ। हवस्, जय नेपाल। तपाईँ कसलाई भोट हाल्ने त्यो कुरा गर्नु होला यता कमेन्टमा।